हामी चाहिँ मकै खन्दैछौँ। तल्ल हामी 2 दिनमा सिधाइसकेपछि फेरि यता आएका छौँ। ट्वाक ट्वाक गर्छ अरे बुढीकोले, अमन लागिसक्यो अरे बुढीलाई। अर्को सालदेखि चाहिँ मकै रोप्यो भने पनि यहाँ छर्यो भने खन्न आउँदैन अरे भन्ने प्लानमा छन् मेरो बुढी। है बुढी, किन त्यस्तो अमन पऱ्यो त तिमी? यति राम्रो खेत, यस्तो राम्रो मकैहरू, लह लह मकै यस्तो भएको छ, यो त 8-10 डोको त हुन्छ होला बुढी। यसो दुःख गरे पो खान मिल्छ त, किन खन्न नआउने अर्को सालदेखि? किन, के भयो र? यस्तो गर्मी छ कान्छी, गर्मीमा पनि के फेरि टालै टाल कोट पनि त्यही लगाएको छौ, माथिबाट भोङ्रा पनि त्यही भनेको छौ। के हो कान्छी, यो खास गर्न खोजे चाहिँ के हो तिमीले?
जति कपडा हो र त्यति सुरक्षित।
केलाई चाहिँ?
ज्यानलाई।
अनि म त यस्तो नाङ्गो भएर बसिरहेको छु त।
त्यो आफ्नो आफ्नो स्वादको कुरा हो।
आफ्नो आफ्नो स्वादको कुरा हो। भनेपछि तिम्रो त्यति कपडा लाउनु तिम्रो स्वादको कुरा हो होइन? नलाउँदा पनि हुन्थ्यो होला। ए ठिक छ।
अनि तल बजारतिर वान पिस लगाएर हिँड्छ
के यता त्यो
त्यो पनि आफ्नो स्वाद।
अनि त्यो जङ्गल त त्यसरी नफालौँ होला नि त बुढी, मल हुन्छ तर मुनि टालिदिँदा हुन्थ्यो त। खाल्डो।
पामको पाम तल आसन पुग्ला।
यति खनेका छौँ, हिजो पनि खन्न आएका थियौँ। परैसम्म मकै छ भने मैले चाहिँ यता पर पुऱ्याएको छु, बुढी भने यता राखेकी छिन्। कारण थियो उसले सबै ल्याउँदैछ, मैले छेउ मात्र लगाउँदैछु नि त, होइन बुढी?
खै
थाहा भएन,
म त देख्दा पनि
काममा मात्र ध्यान छ होइन?
मेरो रिस उठेको छ।
किन बुढी रिस उठे जस्तो त लाग्दैन त।
भिडियो नबनाउनु है।
किन बुढी? भिडियो बनाएन भने त बेलुका खानै पस्दैन त।
भिडियो बनाएको छ।
ट्वाक ट्वाक कोदालले जितायो। यो कसको कोदाल? हाम्रो साइले कोदालले जितायो।
भित्री भिन्न
रिस उठ्दा चाहिँ बुढी साँच्ची मैले नजाने कुरा, त्यो रिस उठ्दाखेरि चाहिँ कहाँनिर उठ्दो रहेछ बुढी?
जसुकै रिस।
कहाँ के जस्तै मेरो रिस उठ्यो भने टाउको दुख्छ, तिम्रो रिस उठ्यो भने के हुन्छ?
आँखा दुख्छ।
आँखा दुख्छ। आँखाको त्यो भित्रको गेडी दुख्छ कि आँखै मात्र?
गेडी दुख्छ।
ओहो, त्यो भित्रको कालो कि सेतो? बुढी अय्यो त्यस्तो पो सबै गर्ने त।